लोग के लिए तो आए हैं।
त का करे के पड़ी?
अरे बस हम जौन पूछ।
विभिन्न मनोरञ्जनात्मक कार्यक्रममा मनोरञ्जन लिएर रमाउँदै घर फर्कनेछौँ। म अत्यन्तै छोटो र मिठो औपचारिक कार्यक्रम छोटो समयमै समापन गर्ने कोसिस गर्दैछु। कृपया हजुरहरू कार्यक्रमको अन्त्यसम्म रही धैर्य धारण गरेर बसिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। पानी मिठो मूलको हजुर बास्ना मिठो फुलको, पानी मिठो मूलको हजुर बास्ना मिठो फुलको, सारा पीडा भुलिदिन्छु देखे एकै झुल्को, सारा पीडा भुलिदिन्छु देखे एकै झुल्को। हजुर हजुर र यो हामी बिचको सुमधुर सम्बन्ध हाम्रो यस विशेष कार्यक्रमबाट अझ सुमधुर बन्दै जाओस् भन्ने कामना सहित स्थापना 26औं स्थापना दिवस तथा फागु पूर्णिमा विशेष कार्यक्रममा हजुरहरू सम्पूर्णलाई हार्दिक शुभकामना दिँदै म कार्यक्रमलाई औपचारिकतातर्फ लाँदैछु। आजको यस विशेष कार्यक्रममा कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन यस महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री दिलमाया सिग्देलज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिलमाया सिग्देलज्यू। यसै गरी संस्थापक अध्यक्ष हाम्रो जुन यो संस्थालाई जन्म दिएर लालन पालन गरेर यो अवस्थासम्म ल्याइ पुर्याउन अमूल्य भूमिका निर्वाह गर्नुहुने संस्थापक अध्यक्ष कुमारी रेखा पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्षहरू उहाँहरूको पनि अमूल्य भूमिका रहेको छ यस संस्था यहाँसम्म ल्याउनका लागि उच्च मूल्याङ्कन सम्मान गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री निर्मला घिमिरेज्यूलाई कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी पूर्व अध्यक्षहरूको उपस्थित आज विभिन्न पूजा विवाह कार्यक्रम जुधेको हुनाले देखेको छैन। ठिकै छ, जो जो छौँ जति उपस्थित छौँ यसैलाई मनोरञ्जनका साथ लिएर हामी रमाउने कोसिस गर्दैछौँ र म पुनः आसन ग्रहणलाई नै जोड्दैछु। यसै गरी संस्थाका उपाध्यक्ष कार्यक्रम संयोजक विद्या अधिकारीज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्ष आरती तिवारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी संस्थाका सम्पूर्ण सञ्चालक समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखा तथा सुपरिवेक्षण समिति संयोजक अमृता अर्यालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सदस्यहरू मेनका थापा, ठाकुर कुमारी पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार संयोजकको उपस्थित देखेको छैन मैले, सल्लाहकार सदस्य मखमली श्रेष्ठज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ऋण उपसमिति संयोजक शान्ति पौडेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु र सदस्य श्री लक्ष्मी कुमारी शर्मा राधा भण्डारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो संस्थालाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने संस्थापक सम्पूर्ण सञ्चालक समितिका पदाधिकारीज्यूहरूलाई पनि सम्झिन चाहे, उपस्थित नरहे पनि उहाँहरूको स्वास्थ्य लाभको उत्तर उत्तर भविष्यको उज्जवल भविष्यको कामना गर्दै उहाँलाई पनि सम्झिन चाहे। उपस्थित कोही हुनुहुन्छ संस्थापक पदाधिकारीज्यूहरू भने आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कर्मचारीहरू व्यवस्थापक श्री इन्दिरा भूषालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
श्री हिमा तिवारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी निशा दवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँहरूको अथाह प्रयासले नै आज हाम्रो संस्था यहाँसम्म हामी हातैमालो गरे पनि मेन हात चाहिँ हाम्रा कर्मचारीज्यूहरूको नै छ। यहाँहरूलाई अवगतै होला। हाम्रो केही लागि हार्दिक अनुरोध गर्दछु। आसन यसै गरी उपस्थित हाम्रा वार्ड सदस्य, सेयर सदस्यज्यूहरू सम्पूर्णमा यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै र आसन ग्रहणलाई निरन्तर जोड्ने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु हजुरहरू समक्ष। यसै गरी म राष्ट्रिय गानलाई जोड्न चाहन्छु। राष्ट्रिय गानका लागि म अमृता अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया राष्ट्रिय गान बजाइदिनु होला। हामीहरू सबै उठेर हाम्रो राष्ट्र सम्मानको लागि राष्ट्रिय गान गाउनेछौँ। लगत्तै मौन धारणको कार्यक्रममा शहीदहरूको सम्झनामा र हाम्रा पूर्व सदस्यहरू र कति सेयर सदस्यहरू दिवंगत भइसक्नु भएको छ, उहाँहरूको आत्मशान्तिको कामना गर्दै 1 मिनेट मौन धारण गर्नेछौँ। समय सुरु।
आजको यस स्थापना दिवस तथा फागु पूर्णिमा विशेष कार्यक्रमका कार्यक्रम सञ्चालक यसै संस्थाका सचिव निर्मला न्युरेज्यू, साथै आज हामी 26औं स्थापना दिवस तथा फागु पूर्णिमा विशेष कार्यक्रमका सभाध्यक्षज्यू, साथै यस संस्थालाई आज हामी 26औं स्थापना दिवस मनाइरहेको अवस्थामा आज यो संस्थालाई यहाँसम्म ल्याउँदा अहोरात्र मेहनत गरेर यो स्तरसम्म पुर्याउने हुने संस्थापक अध्यक्ष श्री रेखा पौडेलज्यू, साथै यस संस्थामा आफ्नो कार्यकालमा विशेष भूमिका प्रदान गर्दै संस्थालाई 26औं स्थापना दिवससम्म ल्याइ पुर्याउँदा अहोरात्र मेहनत गर्नुहुने पूर्व अध्यक्ष निर्मला घिमिरेज्यू, साथै यस संस्थामा अहिले आबद्ध रहनुभएका समिति, उपसमिति, सल्लाहकारज्यूहरू, कर्मचारीहरू र साथै आज यस फागु पूर्णिमा र हाम्रो स्थापना दिवस मनाउनलाई उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू, हजुरहरूलाई सर्वप्रथम त म आज यस स्थापना दिवसको शुभकामना सहित म हजुरहरूलाई नमस्कार टक्राउन चाहन्छु। आज हामी 26औं स्थापना दिवसको अवसरमा साथै हाम्रो सधैँ फागुको 29 गते नै हाम्रो स्थापना दिवस परेको हुँदा पर्थ्यो र त्यही स्थापना दिवस मनाउने अवसरमा भगवानले संयोगवश आज हाम्रो फागु पूर्णिमाको दिन पनि यसै दिन परेको हुनाले हामीले दुईटै कार्यक्रमहरू एकैचोटि समेट्ने जमर्को गरेका हौँ। र यसै अवसरमा पहिले पनि हामीले स्थापना दिवसको बेलामा विभिन्न खेलकुदहरू गराएर एउटा रमाइलो दिदीबहिनीहरूको बिचमा एउटा प्रतिस्पर्धा जस्तो र रमाइलो भावनाले हामीले खेलकुदहरू पनि पोहोर पनि गराएका थियौँ। त्यसैलाई निरन्तरता दिँदै आज यसको लागि सबैको then छ, सबैको योगदान छ, सबै योगदान गर्ने हुने सबैलाई मैले एकमुष्ट सबैलाई सम्मान गर्न चाहन्छु। आज यो स्थापना दिवसको अवसरमा हामीले जानेर नजानेर, सकेर नसकेर जुन अवस्थामा भए पनि हामीले धेरैजनालाई समेट्ने प्रयास त गरेका थियौँ। सायद केही कारणवशले होला उहाँहरू उपस्थित हुन सक्नु भएन। उपस्थित हुन नसकेकाहरूलाई पनि हामीले भरपुर सम्मान गर्दछौँ, किनभने उपस्थित चाहँदा चाहँदै पनि कहिले समयले साथ नदिएर पनि उपस्थित नभएको अवस्था हुनसक्छ। त्यसको लागि पनि उहाँहरूलाई सम्मान गर्दछौँ भन्दै आज हामी एउटा सानो औपचारिक कार्यक्रम गर्दैछौँ। हामीले विशेष मनोरञ्जन चाहिँ खेलकुदबाटै गर्नेछौँ भन्दै र आज यो उपस्थित हुनुभएको सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिँदै र स्थापना दिवस र फागु पूर्णिमाको शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। शुभकामना, शुभकामना।
महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 26औं स्थापना दिवस तथा फागु पूर्णिमा विशेष कार्यक्रमका आजका सभापतिज्यू र कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यस्तै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र आजको कार्यक्रमलाई भव्य र सभ्य पार्नका लागि आफ्नो कामको व्यस्ततालाई छोडेर यहाँ पाल्नुहुने सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई म विकास टोलको के अरे यहाँको सेयर सदस्यको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोला। अघिल्ला वर्ष जस्तै महिला कल्याणकारीले यो वर्ष पनि 26औं स्थापना दिवस फागु पूर्णिमा परेको अवसरमा भव्य रूपमा मनाउन पाएकोमा यो संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु र आज यहाँ आएर दुई शब्द बोल्ने मौका दिनुभएकोमा संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तै वार्ड नम्बर 5मा यस्तो राम्रो महिलाको लागि खोलेको संस्था जस्तो लाग्छ यो महिला कल्याणकारी भन्ने बित्तिकै। यहाँ पुरुषहरूको कुनै अधिकार हुन्न, यहाँ महिलाका अधिकार, महिलाका कुरा सुन्ने, महिलाका दुःख सुख पोख्ने ठाउँ। त्यही भएर यहाँ म अरू काम छोडेर पनि यो संस्थामा थाहा पाएसम्म आउनु लाग्छ। कुनै काम व्यस्ततामा आउन नपाएको खण्डमा चाहिँ यस्तै भइहाल्यो, नत्र भने थाहा।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यो 26औं स्थापना दिवस र फागु पूर्णिमा विशेष कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै महिला कल्याणकारी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष दिलमाया सिग्देलज्यू र यो संस्था स्थापना कालदेखि लामो समयसम्म सहयात्रामा रहनुभएका सहयात्री साथी पूर्व अध्यक्ष निर्मला घिमिरेज्यू, यसै गरी यस संस्थाका वर्तमान सञ्चालक समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र लामो समयदेखि सहभागी भएर यो सहयात्रामा साथ दिनुहुने हाम्रो मखमरी श्रेष्ठ सल्लाहकार ज्यू र उपस्थित सम्पूर्ण समिति उपसमितिका साथीहरू, कर्मचारी साथीहरू र उपस्थित सेयर सदस्यज्यूहरू, बाल सदस्यज्यूहरू सम्पूर्णमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो 26औं स्थापना दिवस र फागु पूर्णिमाको सम्पूर्णमा बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि 26 वर्ष भयो र यो संस्था स्थापना गर्दा म आफै 27-28 वर्षको थिएँ। त्यति बेला एउटा मेरो काम गर्ने क्रममा एउटा मैले सिकेको कुरा बाहिर जिल्ला बाहिर रहेर काम गर्ने क्रममा, जागिर खाने क्रममा समुदायमा गएर महिला समूहहरू परिचालन गर्ने मेरो जागिर भएको कारणले गर्दा त्यो बेलामा सिकेका कुरा आफ्नो समुदायमा पनि लागू गर्नुपर्छ है भनेर एउटा विचार मनमा आयो र यहाँका मेरो घर परिवारभित्रकै दिदीबहिनीहरूलाई पहिला मैले हामी सफल भयौँ। पक्कै पनि आज स्थापना दिवसको दिन एउटा मात्रै मैले त्यति बेलाको अवस्था झल्काउन चाहन्छु। त्यति बेला हामीले चाहिँ जब दर्ता गर्न गयौँ, जाँदै थियौँ, दर्ता गर्ने जुन सोच बनायौँ, त्यो सोच बनाउँदाखेरि कानुनी रूपमा दर्ता गर्दाखेरि प्रत्येक व्यक्तिको नागरिकता जरुरी थियो। अहिले पनि अनुसार थियो, भर्खर बसाइसराई थियो, विभिन्न कारणले गर्दा एउटा सानो त्यो चुनौतीहरू झेल्दै झेल्दै गर्दै गरेर बचत गर्नलाई चाहिँ मनाउनु पर्ने, फकाउनु पर्ने, विश्वास दिलाउनु पर्ने, पैसाको कारोबारमा त्यो समस्याहरू झेल्दै हामी यहाँसम्म आयौँ। र यो बिचमा धेरैजनाले साथ दिनुभयो र त्यही साथको सुरुवात त जे कुराको पनि एकजनाले गर्ने हो, दुईजनाले गर्ने हो, सबैजना जोडिँदै जानुभयो भने त्यो अभियान सफल हुन्छ, जोडिँदै जानु भएन भने त्यो अभियान सफल हुँदैन। तसर्थ यो महिला कल्याणकारी स्थापना गर्ने र गरिसकेपछि आजसम्मको समयमा धेरैजनाले यो अभियानमा साथ दिनुभयो र जोडिँदै जानुभयो, जोडिँदै जानुभयो र आज हामी यहाँ 26 वर्षमा आफ्नै धेरै अगाडिदेखि नै संस्था। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यो रोज्ने बेलामा, त्यो रोज्ने क्रममा यहाँहरूले चाहिँ महिला कल्याणकारीलाई रोजिदिनु होला। यो अभियान अहिले हामी करिब 1100 भन्दा बढी सदस्य यहाँ छौँ र यो 1100 सदस्य भएको संस्था अगाडि बढ्दै जाओस्। अर्को अझै हाम्रो जीवन रहँदासम्म हामी यो संस्थामा चाहिँ सदस्य भएर हामी यहाँ काम गरिराख्न पाऊँ, दिदीबहिनीहरूसँग रमाइलो गरिराख्न पाऊँ, आर्थिक विकास, सामाजिक विकास, राजनैतिक विकासमा सहयात्री बन्दै जाउँ। त्यसको लागि चाहिँ अब यहाँहरूले फेरि एकपटक यो संस्थालाई जोगाउनको लागि साथ दिनुपर्ने जरुरी छ। म यो कुरा यहाँहरूसँग अनुरोध गर्दै अब मैले धेरै कुरा राखिनँ, अहिले हामी रमाइलो कुरामा छौँ। फागु पूर्णिमा पनि हो, अलिकति फागु पूर्णिमाले असर पार्यो, विभिन्न चौरासी पूजादेखि लिएर अन्य पूर्णिमाको पूजाहरूले गर्दा उपस्थिति कम भयो, तर केही छैन, जति छौँ म।
नै हुँदैन। साना साना हाम्रा चाडबाड यस्ता स्थापना दिवस कार्यक्रममा पनि हामी सम्पूर्ण सेयर सदस्यहरूलाई सहभागी गराउने हाम्रो भावना हो, चाहना हो। त्यसैले हजुरहरू हामी महिलाहरू हामी यही संस्थामा आबद्ध भइरहन जरुरी छ। हामीले 10% सेयर।
धन्यवाद सचिव निर्मलाज्यू, यस मञ्च आसीन संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, कोषाध्यक्षज्यू, सल्लाहकारज्यू, उपाध्यक्ष म्याडम र कर्मचारी बहिनीहरू, लेखा संयोजकज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू र यस 26औं स्थापना दिवस मनाउन भनेर खुसी भएर आउनुहुने यहाँहरू सम्पूर्ण सेयर सदस्यज्यूहरूमा यस स्थापना दिवसको सम्पूर्णलाई शुभकामना। यस आज हामी अत्यन्तै खुसी छौँ। 26 वर्ष पार गऱ्यौँ यस महिला कल्याणकारी जुन दिन संस्थापकज्यूहरूले यो सोच ल्याएर बचत नीति ल्याएर यो महिलाहरूको लागि यो गर्नुभयो, हामीले आजसम्म दुःख सुख बिसाउने चौतारो बनेको छ। दिदीबहिनीको अन्तभन्दा यहाँ धेरै सहज, यसो दुःख सुख टार्नलाई, खर्च टार्नलाई पनि धेरै सहज भएको छ, दुःख पोख्ने ठाउँ भएको छ। सर्वप्रथम त यहाँ संस्थापकज्यूलाई धेरै धेरै बधाई छ। अनि हाम्रा दिदीबहिनी कर्मचारीज्यूहरू पनि संस्थापकै हुनुहुन्छ, उहाँहरू पनि सुरुदेखि नै हो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो हाम्रो संस्था सम्हालेर यहाँसम्म ल्याउनु भयो। आजसम्म जे जति छ संस्थापकज्यूको सदस्यज्यूहरू र संस्थापक अध्यक्षज्यू अनि कर्मचारीज्यूहरूले गर्दा आज हामी यसरी आफ्नै भवनमा 26 वर्ष पार गरेर मनाउन पाछौँ, रमाइलो गर्न पाइयो। र अरू त अब नयाँ कुरा त मैले धेरै बोल्न गर्न राख्दिनँ। यहाँहरूलाई स्वागत छ, शुभकामना छ 26औँ वर्षको। अब हामीले खेलकुद पनि राखेका छौँ, धेरै खुसी, पुरस्कार पनि छ। पुरस्कार भन्दा नि रमाइलोको लागि राखेका छौँ, रमाइलो गर्नुहोला सबैजनाले। सबै आइपुग्नु भएन, जति छौँ त्यतिमा नै रमाइलो गरौँ। भोलिको पनि यहाँहरूलाई सम्पूर्णलाई शुभकामना भन्दै यस।
हार्दिक बधाई तथा शुभकामना भगवती अर्यालज्यूलाई। यसै गरी बेलुन खेलमा प्रथम, यसमा पुरस्कार चाहिँ जोडी सँगै आएर पुरस्कार लिइदिनु हुन पनि अनुरोध गर्दछु र त्यसमा भएको पुरस्कार दुईजना मिलेरै लिनुहुनेछ भन्ने पनि आशा गरेको छु। बेलुन खेलमा प्रथम हुन सफल हुनुभएको छ शारदा घरती र बिन्दु थापा। बिन्दु थापा प्रथम हुन, शारदा घरती तथा बिन्दु थापा बेलुन डान्स खेलमा प्रथम हुन सफल हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। कृपया तालीले उहाँलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा गरेको छु। यसै गरी द्वितीय हुन सफल हुनुभएको छ सङ्गीता बरुवाल, द्वितीय सङ्गीता बरुवाल परष्ट छैन, सङ्गीता बरुवाल र निर्मला अधिकारी, उहाँहरूलाई मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। कृपया दुईजना आइदिनु होला मञ्चमा। यो सुनौलो अवसर कहाँ जुट्छ र किन गाह्रो हुनेछ स्टेजमा आउन। पुरस्कार त्यहाँ लिएको पुरस्कार कृपया दुईजनाले लिनुहुनेछ, त्यो पुरस्कार दुईजनालाई नै हो। यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि। यसै गरी तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ कविता भट्टराई, कालिका लामिछानेज्यू। कविता भट्टराई र कालिका लामिछानेज्यू, उहाँहरूलाई पुरस्कार ग्रहणका लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई तथा शुभकामना यहाँहरू दुवैजनालाई। हजुरहरूको यो सक्रिय सहभागिता निरन्तर रहोस् भन्ने चाहना र कामना गर्दछौँ। यसै गरी सान्त्वना पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ सरस्वती नेउपाने, अनिसा भण्डारी। सरस्वती नेउपाने आमा छोरी हुनुहुन्छ उहाँहरू पनि। सरी सान्त्वना पुरस्कार हासिल गर्न सफल हुनुभएको छ सरस्वती नेउपाने र अनिसा भण्डारी। उहाँहरूलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। कृपया तालीद्वारा उहाँहरूलाई सम्मान गरिदिनु अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। उहाँ सबै काममा पर्फेक्ट, खेलकुदमा पनि अग्रसर हुनुहुँदो रहेछ। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ उहाँलाई धेरै धेरै। कृपया तालीले हौसला तथा सम्मान प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
यसै गरी द्वितीय हुन सफल हुनुभएको छ निशा दवाडीज्यू, कृपया मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँहरूले सल्लाह गरेर कर्मचारीहरू पालै पालो फर्स्ट सेकेन्ड हुनुभएको छ। उहाँ निशा दवाडी सेकेन्ड हुन सफल हुनुभएको छ। उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यसै गरी तृतीय हुन सफल हुनुभएको छ ऋण समिति संयोजक शान्ति पौडेलज्यू, कृपया मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
त्यसपछि सान्त्वना पुरस्कार। यसपछि सान्त्वना पुरस्कार निर्मला न्युरे। सान्त्वना स्थान हासिल गर्न सफल हुनुभएको छ निर्मला न्युरे।
रचना होइन, फेसमा असर गर्न सक्छ। एकदम थोरै थोरै टिका अथवा टुक्का टुक्का लगाऊ, रफ तरिकाले छेपाछेप यस्तो गर्न त्यति राम्रो मानिँदैन। एउटा चाड हाम्रो संस्कृति जोगाउने उद्देश्यले मनाउने हो, त्यसलाई एकदम सहज तरिकाले र कुनै असर नपर्ने, एकअर्कामा असर नपर्ने तरिकाले हामी होलीको रङहरू ग्रहण गरौँ भन्दै माइक्रोफोन गर्छु। हस्त धन्यवाद।